विकास सङ्गठनले गरेर ल्याएको कुराहरूभित्र हामी चाहिँ अब सरकारी रूपमा जाँदाखेरि जुन चाहिँ जिटिएको चेयरम्यान हाम्रो श्री अनित थापाज्यू हुनुहुन्छ, उहाँको यो कृषि सम्बन्धी ठुलो एउटा सोच जहिले पनि हुन्छ। हाम्रो अब सिटोङतिर आउनुहुन्छ, चारतिर जाँदा पनि सिटोङलाई पनि म यो एउटा कृषि विकासको एउटा मूल केन्द्र बनाउँछु, कति राम्रो हाइटमा रहेछ यो सिटोङ, कति राम्रो ठाउँ रहेछ भन्ने कुरामा अहिले चारतिर उहाँले पनि इच्छा गरेर जिटिए व्यवस्थाभित्र सम्पूर्ण योगदानहरू हामीलाई निरन्तर दिइरहेको कुराहरूलाई लिएर पनि त्यो कुरो पनि हामीले हाम्रो कृषकहरूलाई गाउँ गाउँ कुना कुनासम्म पुर्याइसकेको छौँ। र यसले गर्दाखेरि आजको सभामा पनि हामी सबैले निवेदन गर्दैछौँ उहाँहरूलाई, तपाईँहरू सबै कृषकहरू आजसम्म तपाईँ र हाम्रो निम्ति सोचिदिने एउटा कोही लाउरेको बाउ चाउरे त आएन। त आज एउटा जिटिए अध्यक्षले उहाँ अनित थापाज्यूले यस्तो रस दिएर हामीलाई प्रोत्साहन दिनुहुँदैछ, म गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उनीहरूले गरेकोले गर्दा नै आज 2 वर्षमा हामी धेरै अगाडि यो कृषक विकास सङ्गठन अगाडि प्रगति गरेर गएको छौँ। र आउनु दिनमा पनि अझै यस्तै व्यक्तित्वहरू हाम्रो क्षेत्रमा बसोस्, उहाँहरूले हामी यो कृषकहरूलाई निरन्तर हामीलाई यो प्रकारको योगदानहरू दिइरहोस्, ताकि हाम्रो यो क्षेत्रमा, यो पहाडी क्षेत्रमा बसेको सरकारले यो खेती नहुने ठाउँ भन्ने ठाउँहरूलाई पनि हामीले खुबै उपज बनाएर सरकारलाई पनि भन्नु सकौँ, यस यो पहाडी क्षेत्रमा पनि खेतीपाती छ, यही पहाडी क्षेत्रमा पनि विभिन्न औषधिमूलक पौधाहरू सृजना गरेर हामी यति युवाहरूले बस्दैछौँ, यति कृषकहरू आज हामी कृषि क्षेत्रमा हाम्रो अर्थनैतिक ढाँचामा हामी स्ट्यान्ड भएको छौँ भन्ने लक्ष्यमा जुन हाम्रो अनित थापाज्यूले अब जिटिए चेयरम्यानज्यूले हामीलाई योगदान दिएकोले गर्दाखेरि आगामी जुन चाहिँ 17 अप्रेलको जुन चाहिँ यो बङ्गाल विधानसभाको चुनाव छ, त्यसमा पनि हामी उहाँले हामीलाई यत्रो सहयोग पुर्याउनु भयो। हामी सेलाइसकेको किसानहरू थियौँ, उहाँहरूलाई उहाँले यसरी चेतना दिएर माथि उठाएर हामीलाई सहयोग दिनुहुँदैछ भनेदेखिलाई आज हामी किन चुप लागेर बसौँ? जो असल व्यक्ति छ, जसले राम्रो काम गर्दैछ, जसले जनताको हितमा काम गर्दैछ, सबैसँग बात गर्छ, बिमारीसँग बात गर्छ, बुढापाकासँग बात गर्छ, सबैसँग मेलमिलापसँग बात गरेर मिठो हिँड्ने एउटा नेता हामीले श्री अनित थापालाई भेटाएको र उहाँले नै हामीलाई यसरी सेभ गरेर हामीलाई यो कृषि क्षेत्रमा अगाडि बढ्नुपर्ने आह्वान अहिलेसम्मको योगदान दिइरहनु भएकोले गर्दाखेरि आज सम्पूर्ण हाम्रो यो कृषि क्षेत्रमा बस्ने हाम्रो किसान दाजुभाइहरू सम्पूर्णलाई हामीले निवेदन गरेका छौँ। यसपालिको जुन चाहिँ यो विधानसभा, बङ्गाल विधानसभाको चुनाव 17 अप्रेलमा छ, त्यो दिन हाम्रो तपाईँ हाम्रो भोट खेर नजाओस्। त्यो भोट हामीले उहाँको जुन उम्मेदवार छ उहाँलाई हामी दिउँ, ताकि भोलिको दिनमा उहाँ जस्तो चेयरम्यान अनित थापा जस्तो व्यक्ति भोलिको दिनमा अझै उहाँले भोट पाएर बसिदियो भने हामी जस्तो बेकार बसेको, हामीले अशक्त भएर, हामी निराधार भएर बसेको व्यक्तिहरू अगाडि बढ्नु हामीले मौका पाउँदैनौँ। कस्तो खालको व्यक्ति आएर भोलिको दिनमा त्यो कुर्सीमा बसिदिएला, जसले अहिले अनित थापाले जस्तो सोच विचार राखेर गरेको जुन दृष्टि छ, उहाँको सोच र सङ्कल्प छ कृषकहरूप्रति, त्यो फेलियर भएर नजाओस् भनिकन आज हामीले यो सभा डाकिकन सबैलाई अपिल गरेको छौँ।
कृषि विकास संगठन एउटा अराजनीतिक दल हो रहेर पनि हामीले विगतमा जति पनि काम गरेर आयौँ, भने जति पनि कृषि विकास सङ्गठनको माध्यमबाट हामीले जति पनि यदि कृषकहरू सम्बन्धी हामीले जुनै पनि विकास यदि गऱ्यौँ यदि भने त्यो केवल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट नै हामीले गर्न पायौँ। र त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ कि जुन एउटा गिभ एन्ड टेक जुन सरकारले हामीलाई दिएको छ र परेको समयमा त्यो सरकारलाई हामी पनि केवल एउटा मतदान दिन चाहन्छौँ र यो सरकारलाई बचाएर राख्न चाहन्छौँ। र यो एउटा हिस्टोरिकल जस्तै हो, किनभने कृषकहरू सम्बन्धी यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले सायदै यो एउटा ऐतिहासिक हो। उहाँहरूले एउटा ग्रासरुट लेभलमा रहेको कृषक सम्बन्धी उहाँहरूको एउटा उच्च विचार, एउटा धेरै नै राम्रो सोच लिएर काम गर्नुभएको छ र साँच्ची नै यो एउटा हामीले प्रशंसनीय नै छ। त्यस कारणले गर्दा हामी यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अर्गनाइजेसन गोर्खा जनमुक्ति मोर्चा लाई नै हामी सपोर्ट गर्न चाहन्छौँ।
योपालिको चुनाव हामी कृषकहरूको निम्ति धेरै चुनौतीपूर्ण जस्तो हामीलाई अनुभव भइरहेको छ। धेरै अगाडिदेखि नै हामीले हाम्रो क्षेत्रमा भएको कृषकहरूलाई लिएर यस विषय चर्चा गरिसकेका छौँ। विगत दिनहरूलाई हेर्दाखेरि है हामी कृषकहरूलाई त्यस्तो खालको सपोर्टहरू भएको थिएन। अनि जहिलेदेखि हामीले कृषि विकास सङ्गठनमा रहेर है अनित थापा सरको भिजनमा भएको है यो कृषकहरूको निम्ति उहाँले जति प्रकारको सपोर्टहरू गरिराख्नु भएको छ, त्यति मात्र होइन, हाम्रो युथहरू जति पनि हाम्रो क्षेत्रमा छन् जोहरू बाहिर गएर काम गरिराख्नु भएको थियो। अनि म आफै पनि विगत दिनहरूमा मैले त्यो फैसला लिएको थिएँ लास्ट इयर अप्रिलमा है, म पनि बाहिर गएर केही कमाउँछु, हाम्रो क्षेत्रमा त केही पनि छैन भनेर त्यस्तो डिसिसन लिएर म बाहिर जानु आँटेको समयमा लकडाउनहरू हुँदाखेरि है धेरै प्रकारको समस्याहरू आइपर्यो। हामी कृषकहरूको घरमा, किसानहरूको, हर व्यक्तिको घरमा त्यो समस्याहरू आइपर्यो। अनि त्यति बेला हाम्रो अनित थापा सरको जुन दर्शनमा यो क्रिएट भएको कृषि विकास सङ्गठन है, उहाँले कृषकहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू हामीले थाहा गर्न सक्यौँ। अनि हामीले पनि यो कृषि विकासलाई पछ्याउन थाल्यौँ अनि यो कृषि विकासमा मेम्बरसिप लिएर काम गर्दै जान थाल्यौँ। र यो कृषि विकास सङ्गठनमा हाम्रो क्षेत्रबाट धेरै युथहरू छन् जो बाहिर गएर काम गरिराखेको थिए, उहाँहरूलाई सम्हालेर है जुन सरले भन्नुहुन्छ हाम्रो जिटिए चेयरम्यानले युथहरूको निम्ति जुन कुराहरू सोच्नुहुन्छ त्यो कुराहरू हामीले हाम्रो युथ भाइहरूलाई भन्न थाल्यौँ। धेरै बाहिर गएको युथ भाइ बहिनीहरू पनि आज हामीसँग जोडिएर कृषि विकास सङ्गठनमा छ, जो आज मसँग तोतेताङ्ग्रा क्षेत्रबाट है अनि पाटन गोदुक क्षेत्रबाट 60जना जस्तो युथ साथै हामीलाई सपोर्ट गर्ने हाम्रो प्यारेन्ट्स बडीहरू आउनुभएको छ। अनि हामीले सल्लाह गरिसकेको छौँ कि जुन जसरी हामीलाई हाम्रो जिटिए चेयरम्यान अनित थापा सरले अगाडिको दिनहरूमा सपोर्ट गर्नुभयो, उहाँले हामीलाई ऋणी बनाउनु भएको छ। अनि उहाँको जुन भिजन छ त्यो हामीलाई एकदमै मनपर्छ र हाम्रो युथहरूसँग मिल्नेछ। र भोलिको दिनमा विधानसभा चुनावमा हामी अनित थापा सरलाई नै हामी सघाउ गर्नेछौँ। उहाँ फेरि पनि हामी भविष्यमा फेरि पनि हामीले कृषकहरूले जुन फेसिलिटी पाइरहेको छ त्योभन्दा पनि असल फेसिलिटिज पाउनेछौँ भन्ने हामीले आशा राखेर यसपालिको चुनावमा चाहिँ हामीले सल्लाह गरिसकेको छौँ। जुन क्यान्डिडेट उहाँले दिनुहुन्छ है उहाँकै सपोर्टमा हामी कृषकहरू, सम्पूर्ण कृषकहरू जति पनि 1200-1300 कृषकहरू छ मेरो जिपीमा, र हामी सम्पूर्ण कृषकहरूले यही नै निर्णय लिएका छौँ कि हामी अनित थापा सरलाई नै हामी सपोर्ट गर्नेछौँ, उहाँले दिनुभएको क्यान्डिडेटलाई नै हामी सपोर्ट गर्नेछौँ। र भविष्यमा हामी कृषकहरू मात्र नभएर हाम्रो क्षेत्रमा भएको युथहरू पनि असल प्रकारले अघि बढेर जानेछौँ भन्ने हामीले योजना बनाएका छौँ अनि सोच विचार राखेको छौँ।
टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709970981।
Minu Communication, near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication, near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।